तुलादानको निमित्त फेरि आज दम्पतिद्वय पाल्दै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँहरूलाई फेरि हामी स्वागत गर्दछौँ। आज पनि धेरै दानदाताहरू यस स्कुललाई माया गर्दै यस यज्ञको पूर्ण सफलताको कामना गर्दै दाताको रूपमा र तुलादान गर्नको निमित्त यज्ञमा श्रोताको रूपमा यज्ञलाई सहयोग पुर्याउनको लागि विभिन्न क्षेत्रबाट पाल्नु भएको छ। हामी यहाँहरूलाई स्वागत गर्दछौँ।
भक्तजनले दिएको दाना पुस्तौँ पुस्ता रहने।
धन्यवाद आदरणीय श्रद्धालु भक्तजनहरू। सहयोगी क्रममा हर्क प्रसाद पन्त, बागलुङ नगरपालिका समूलपाटी निवासी, पिता स्वर्गीय हेम चन्द्र पन्त, छोरा गोविन्द पन्त, बुहारी चित्रकुमारी पन्त, छोरा मुकुन्द पन्त, बुहारी माया पन्त, आनन्द पन्त, लीला कुमारी पन्त, त्यसैगरी छोरी सीता सुवेदी, नाति सन्दीप सञ्जय, त्यसैगरी सबिन, राजन, आशिष, अनुगमन लगायत नातिनी रोजिना यहाँको तर्फबाट यस यज्ञलाई 15,111 रुपियाँ सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली। यहाँको परिवारमा भगवानको छत्रछाया, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको वर्षा रहोस्, हामी कामना गर्दछौँ। चलमा गरेको दान हजुर हाम्रो हुनेछ सम्मान।
सम्मान। अन्य चलमा गरेको दान हजुर हाम्रो हुनेछ सम्मान। अरे हजुर हाम्रो हुनेछ सम्मान। अरे हजुर हाम्रो हुनेछ सम्मान।
जुन कृत्य रहने कार्य रहोस्, दान दिनुभयो भने नाम रहनेछ, बाँचुन्जेलसम्म नाम चल्नेछ, मरेपछि कृति रहनेछ। आसन ग्रहणको लागि अनुरोध गर्दछौँ, कृपया मञ्चमा पाल्नुहोला। नेकपा एमाले जिल्ला कमिटी बागलुङका सचिव श्री जनक पौडेलज्यू, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। हरे धामा दान गरौँ, क्याम्पस बनाऊ, राखौँ आफ्नै नाम।
तीर्थ गर्यौँ व्रत गर्यौँ घुम्यौँ चारै ठाउँमा, दान गरौँ क्याम्पस बनाऊ राखौँ आफ्नै नाम। तीर्थ गर्यौँ व्रत गर्यौँ घुम्यौँ चारै ठाउँमा, दान गरौँ क्याम्पस बनाऊ राखौँ आफ्नै नाम। घुम्यौँ चारै धाम, दान गरौँ क्याम्पस बनाऊ राखौँ आफ्नै नाम।
दान गरौँ
दान गरौँ क्याम्पस बनाऊ राखौँ आफ्नै नाम।
क्याम्पस। भक्तजनहरू कृपया अघि बढ्दै जानु। शिक्षा रूपी धन सबैभन्दा ठुलो रहेछ, शिक्षा रूपी धन परलोकमा जाने बाटो आजै देखे।
सबैभन्दा जाने बाटो आजैदेखि खाना।
कृपया अगाडि बढ्दै रहनुहोला।
परलोकमा जाने बाटो आजैदेखि खाना। सबैभन्दा ठुलो रहेछ शिक्षा रूपी धन, परलोकमा जाने बाटो आजैदेखि खाना।
अरे परलोकमा जाने बाटो आजै देखे।
अरे परलोकमा जाने बाटो आजैदेखि खाना। भक्तजनले दिएको दाना पुस्तौँ पुस्ता रहने भो सम्झना। भक्तजनले दिएको दाना पुस्तौँ पुस्ता रहने भो सम्झना।
वैकुण्ठ लैजाने कृत्य चाहिँ संसारमा रहिरहने। दान पुण्य वैकुण्ठ लैजाने कृत्य चाहिँ संसारमा रहिरहने। जाने कृत्य चाहिँ संसारमा रहिरहने। अरे कृत्य चाहिँ संसारमा रहिरहने। अरे संसारमा रहिरहने।
धन्यवाद। यो श्रीमद् भागवत महापुराण सुखदेव स्वामी अब कृष्णका सागर भनाइ भावमा माला लगाउने मिल्दैन भनाइ भावमा माला लगाउने मिल्दैन भनाइ भगवानले आउने चिन्ता। मेरो चिन्ता पर्यो, आपत पर्यो, बाजा बजाउनको हातमा हुलो ठुलो तीर धराले ल्याएर काउन्टरमा बजाउनु भएछ। अघोरको हो कि नहोला यो स्वयंवर हजुरले श्रीमा स्पर्श मात्र गर्नुभयो, शक्तिको कारणले अभिभूत अवश्य बनाउनुभयो, स्वयंवर गर्नुभयो, विभूति गर्दछ। जब दाजुको विवाह परिपूर्ण भइसकेपछि भगवान कृष्णले ल दाजु केही नभन्दा रुक्मिणी नामकी कन्या हुन्, हरण गरेर महामण्डपबाट लिएर आएको प्रभु। रुक्मिणीलाई मैले दाजुले शिशुपालसँग विवाहको तयारी गरेका रहेछन्। रुक्मिणीले मलाई पत्र पठाइदियो, त्यही पत्रको आधारमा मैले हरण गरेर लिएर आएँ। बरु मायावती दाजुले हरेको कामनाले मायावती पत्नी हुन्, त्यहाँबाट मुक्त भएर उनको माता पिता कृष्णको सामुन्नेमा रुक्मिणीको सामु
मौलो त पुग्दैन राजा।
र ती वही पाखले उनी सम्झाइ बुझाइ हुर्काई बढाइ जब कृष्ण भइसकेपछि दैत्यले पद गरेर त्यहाँबाट प्रद्युम्न र आफ्नो पत्नी जो धरती भर्खरका उनी प्रद्युम्न थिए उनी कामले प्रद्युम्न भनेर जन्म लिएका थिए। उनकी पत्नी पनि त्यही आएर पालन पोषण गरेर प्रद्युम्नलाई साथ भर्काएर फर्काएर सम्रासुर नामको दैत्यलाई वध गरेर त्यहाँबाट प्रभु आफ्नो पुत्र र पत्नीको साथमा सदासम्म आफ्नो माता पिताको सामुन्ने जन्म भगवान कृष्ण र रुक्मिणी माता जन्मिन्। त्यही दिन 16,000 पछि प्रद्युम्न दाजुले मैले रुक्मिणी बुहारी र नाति छोराको साथमा लिएर बडो प्रसन्न अद्भुत रूपमा समय बितिँदै गएर भगवान यसरी प्रभु परमात्मा जगतको अधिपतिले तीर्थ धर्मलाई बढाउँदै जानुभएको छ।
टाढा यहाँ बाक्ला
मैले हजुरलाई यो वृत्तान्तबाट उनीको बताउँदै आइरहेको छु प्रभु भनेर सुखदेव स्वामी परीक्षित राजालाई यो वृत्तान्तबाट उनीको प्रश्न गरेर बताउनु। एक दिनको समय हो। जगतको अधिपति भगवान कृष्णले धर्म अनौठो सर्वाधिक उतातिर सुर्ताउन उता आफू गएर तुलाको जन्म गरेर बराबर हुने रहेछ। है सर्वनाम फेरि पत्नीहरू पारिजातको प्रसङ्ग मैले चुकाएका थिएँ पूर्ण गर्छु। पारिजातको फुलको पूजा गर्न पारिजातबाट हुने छोरा हरण गरेर परमात्माले लिएर आउँदैछ र आफ्नो 16,001 द्रव्यहरूलाई लौ त अब के आशा गर्दछौ, के खाने इच्छा गरेका छौ, के लगाउने इच्छा गरेका छौ? यसरी नारायण 16,001 द्रव्यहरूको कामना पूर्ण गरेको छु अरे 16,001
दुई चार तोला यताउति भइहाल्छ, दुई चार तोला खिची चाहिँ भइहाल्छ।
सागर के के खाने के के लाउने लौ न भन।
पनि आँखाले गर्ने नै उनीहरू हत्ता।
बलराम दाजुले यसरी गोपीहरूको माता रहेर पूर्ण प्रकार विधिलाई परिपूर्ण नक्षत्रहरू भ्रमण गर्दै काशी नामको नगरीमा गएर काशी राजासँग भएर काशी नगरीलाई चन्द्रमाले छुटन गरेर आफ्नो बसमा पारेको
देखिनु भएन नि ल।
जगतको अधिपति कृष्णका 16,108 आँखाले सुन्छु कानले हेर्छु भनेर मान्छेहरू भन्ने आँखाले हेर्छ नै कानले सुन्छ नै। त्यही भएर जसरी भगवान जगत परमात्माले एकबाट अनेक रूपमा जन्म लिनुभएको छ, हजुर भनेको अनेक 19 घटीको रूपले आफ्नो 19 भगवानको अनुग्रहले आएको
सबै होइन। अहिले आफ्नो तेल हेर्दा पनि हो।
देखेपछि के हुन्थ्यो होला त्यो बेला? त्यतिखेर जगत चलाउनको लागि भगवान्ले कति पुऱ्याउन सकेका छ। अलग अलग भगवान् छन्, अलग अलग रूप छ। जति जन्मेका छन् सबै अलग छन्, जति मरेर गए ती पनि सबै अलग छन्।
जोडी अहिले छ क्या, अलि अर्को यसको हात अलि अर्को आएर अरन्ता जोडी अलि माथि क्या, यसको उचाइ क्या, यसको यो जोडीको उचाइ अलि लामो पास लागेको क्या।
किसान, त्यसै छोराहरू गोविन्द किसान, प्रेम किसान, भीमबहादुर किसान, बुहारीहरू कृपया तुलादानलाई शीघ्र छिटो छिटो अगाडि लिएर आउनुहोला।
बाबुआमा छोरो छोरो छोरो
स्वर्गीय सासू दुर्गा कुमारी गौतम, स्वर्गीय श्री बलबहादुर गौतम, श्रीमती सीता कुमारी गौतम, जन्ममिति 2002 असार 15 गते। छोराहरू जेठो छोरा बद्री बहादुर गौतम, पाइलो छोरा बलबहादुर गौतम, कान्छो छोरा गङ्गा बहादुर गौतम, बुहारीहरू माया गौतम, राधिका गौतम, रबिना गौतम, नातिहरू विमल, निर्मल, विवेक, विजय, विश्वास, नातिनीहरू प्रशंसा रहेका छन्। भगवानलाई पूर्ण जानेपछि बाबुलाई पनि आज भक्ति गरेर विवाह संस्कार गरेको साथमा पत्नी नभएको हुनाले खालि काशी तीर्थ जान हुँदैन भनेर सबै तीर्थ भ्रमण गर्नुभएका काशी नामको तीर्थ सुदामा नामको ब्राह्मणलाई सुदामा नामको ब्राह्मणले भगवान कृष्णलाई भेट्नको लागि कनिका कोसेली लिएर जाने तयारी गरेछन्। ओहो, जगतको अधिपतिलाई यस्तो कनिका कोसेली लिएर जानु लाजै मर्नु भगवान भनेर वृद्ध ब्राह्मण टाढाबाट बडो दुःख कष्ट सहँदै सहँदै भगवान कृष्णलाई भेट्नको लागि कनिका कोसेली लिएर सरासर अघि बढ्दै बढ्दै आउनुभएछ प्रभु। सुदामा ब्राह्मण अघि बढ्दै बढ्दै आइरहेका थिए, गरिरहनु भएको थियो। सुदामा ब्राह्मणले हेऱ्यो, हो
मिली हो, कति धेरै भक्तहरू हुन्। खै मलाई चिन्नु होला त मितले, यस्तो छु आफू।
जगतको अधिपति दरबार परमात्मा आफ्नो दिव्य आश्रम आफ्नो कुटीमा हुनुहुन्थ्यो। सुदामा ब्राह्मण आज मितलाई भेटेपछि के कै नै पाउनेछु, आज घर गृहस्थ आनन्द हुनेछ। अघि बढ्दै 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 आउनुभएको थियो प्रभु। ए कहाँ आएको?
ए बाबु, म यसो मितलाई भेट्न पाउँछु भनेर आएको प्रभु।
को मित उहाँ? कसलाई खोज्नुभयो?
श्री कृष्ण मेरो मित हुनुहुन्छ।
ओहो, हाम्रो जगतको अधिपति भगवान कृष्ण हजुरको मित।
होइन प्रभु, त्यसो नभन्नुहोस् न।
यस्तो नसुहाउने कुरा पनि गर्छन् कसैले?
होइन हजुर, त्यसो नभन्नुहोस् न, एकैपालि।
यो त हुनै सक्दैन।
होइन प्रभु, यसैपालि दर्शन गरेर आउँछु हजुर।
आहा, मिल्दैन मिल्दैन, ल जाऊ फर्किहाल।
ओहो, अब म कता जाउँ खै?
जगतको अधिपति परमात्मा कृष्णले थाहा पाउनु भएछ। हे मित, हे मित, हे मिजो, ओहो प्रभु कहाँ फर्किनु भएको?
ए हरि, के गर्नु, मलाई जानै दिएनन् भित्र।
होइन, द्वारपालले चिनेनन् नि प्रभु, आउनुहोस् मित जाउँ।
हुन्छ प्रभु, हुन्छ।
आज धेरै समयमा मलाई सम्झेर आउनुभएछ मित। ए बाबु के गर्यो उहाँ? उहाँ त मेरो मित हुनुहुन्छ नि, आज तिमीहरूले चिनेनौ। मिजु लौ बसौँ।
हुन्छ प्रभु, हुन्छ।
मिजु आज धेरै टाढाबाट आउनुभयो, आज धेरै समयमा मलाई सम्झेर आउनुभएछ नि मित, कहाँबाट याद आयो त प्रभु?
हजुर, के गर्ने प्रभु, यस्तै नै हो। अब घर गृहस्थीले चाहिँ अब काहीँ काहीँ गरेपछि क्या यस्तै नै हो। अब धेरै बेरमा चाहिँ बिर्सन सम्झना भयो, हजुर कहाँ आइयो।
मिजु होइन, विवाह गर्नुभयो भन्ने सुनेको थिएँ, के गति हो मिजु? एक्लै आउनुभएको हो? खोइ मेदिनीलाई ल्याउनु भएन?
गरियो नि, कहाँ ल्याउनु नि, घर पनि हेर्नु पर्यो नि, ल्या छैन।
खोइ त मैले देखिनँ नि मिजु। होइन खोइ त, होइन एक्लै आउनुभएको त?
के गर्ने, एक्लै आउनु पर्यो नि।
होइन मिजु, विवाह गर्नुभयो भन्ने सुनेको, खोइ त मलाई त बोलाउँदा नि बोलाउनु भएन।
अब कसरी बोलाउँ प्रभुलाई मैले?
होइन मिजु, विवाहमा एक जोर कपडा नि फेर्नु भएन क्या, के गति हो प्रभु? हरे शिव, टोपी यो गति हेर त मिजु, के गति भयो होला यस्तो?
फेरेको त हो नि प्रभु, के गर्नु, फाट्यो, अब दुःख पाइयो, के गर्नु प्रभु।
होइन धोती यो के गति लाग्यो होला मिजु? हरे शिव।
छ्या, लाजै मर्नु भयो आँटे।
होइन मिजु, गुरुकुलमा सँगै बस्दा खेल्दा त यो दाढी पनि थिएन, कति लामो लामो पाल्या हो यो दाढी।
होइन प्रभु, अब त बुढो पनि भयो नि प्रभु, अब त
होइन मिजु, जुम्रा त परेको छैन कहीँ?
छैन प्रभु, छैन।
होइन मिजु, चस्मा पनि लाउन थाल्नु भएछ त।
के गर्ने, आँखा नदेखि लाउनै पर्यो नि।
होइन मिजु, के हो यस्तो चस्मा त सिसै रहेनछ है।
यो अटोमेटिक चस्मा हो प्रभु।
मिजु धेरै टाढाबाट आउनुभयो, आज म त धन्य भइरहेको छु, बडो खुसी पो लागिरहेको छ मिजु।
हजुर।
हे रुक्मिणी, आज मेरो मित ब्राह्मणदेव आउनुभएको छ, ल्याउ चरणोदक पान गरौँ, स्वागत गरौँ, सत्कार गरौँ ब्राह्मणको।
त्यही अवसरमा रुक्मिणी माताले सुनको झारीमा जल लिएर आउनुभयो। भगवान कृष्णजी चरण धुँदै हुनुहुन्थ्यो र चरणोदक पान गर्दै हुनुहुन्थ्यो। ल राम्रोसँग धोएर पिउनुहोस् है पानी।
हरि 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 हरि।
हे मेजु, आज धेरै प्रसन्न र खुसी भइरहेको छु। आज गुरुकुलमा सँगै पढेको, सँगै खेलेको साथीलाई, मितलाई भेट्न पाएँ। आज मलाई धेरै खुसी लागिरहेको छ मेजु।
मलाई पनि साह्रै खुसी लागेको छ प्रभु, के गर्नु।
होइन मेजु, धेरै टाढाबाट आउनुभयो, भोकाउनु भयो होला, केही भोजन गरौँ है। ए रुक्मिणी, ल जाऊ त सामग्री लिएर आऊ, आज ब्राह्मण भोजन गराउँ।
भनौँ कसरी भनौँ, 7 दिन भयो नखाएको पनि, अब के गर्ने।
ल मेजु आउनुहोस् अब। ल है, सुदामा ब्राह्मणलाई भोजन गराउँदाखेरि केरा अनिवार्य हुनुपर्दछ। जहाँ केरा त्यहीँ बाहुनको डेरा।
ल आज भने टन्न खान पाइने हो।
बडो आनन्द साथसँग सुदामा ब्राह्मण खाइरहेका थिए। भगवान कृष्ण र रुक्मिणी माता मिलेर खुवाइरहनु भएको थियो।
आहा, कति स्वादिलो। आहा,
खाऊ अब जाडा केरा, के गर्छ बा? होइन, खुवाउन त खुवाउ, त्यो दारी पन्साएर खुवाउ है, नक्कली हो जाला फेरि भित्रै। बडो आनन्दै साथसँग भगवान कृष्ण र रुक्मिणी माता मिलेर यता प्रभु आफ्नो गृहमा पाल्नुभएका सुदामा मितलाई सेवा सत्कार गरिरहनु भएको थियो। ल मिजो, एउटा स्याउ एकै गाँसमा झ्वाम पार्दैन, त्यस्तो भोक लागेर रहेछ।
के गर्ने प्रभु, अब भोक लागेको छ बेसरी, 7 दिन भयो नखाएको पनि। यहाँ त यसरी खाइए, घरमा क्रिकेटले क्यारे होला नि, खायो कि क्यारे।
होइन मिजु, सन्तान कति भएछन्?
भयो नि प्रभु, 4-5 वटा छन्, त्यहाँ बस्न पनि सक्दिनँ। ग्याउ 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 कराए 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 कराए।
होइन मेजु, ल ल अहिले खाउँ खाउँ, अहिले खाएपछि वार्तालाप गरौँला है मेजु।
हुन्छ प्रभु, हुन्छ प्रभु, हुन्छ। कति मिठो होला ए प्रभु, कति मिठो।
अब केरा सुन्तला स्याउ मिठो नभएर के हुन्छ त नि मेजु? ल खाउँ खाउँ। ल मेजु, खानुहोस् खानुहोस्, टन्न खानुपर्छ है मेजु। आज धेरै समयमा जति धेरै खुवायो ब्राह्मणलाई त्यति फल मिल्छ हामीलाई पनि।
हुन्छ प्रभु, हुन्छ, हुन्छ प्रभु।
मेजु लौ त खाउँ प्रभु, अझै खाउँ है। हेर दुईटा द्वारपालले ट्वाल ट्वाल हेरे आछन्, हामीले पनि खान पाए हुन्थ्यो कि भनेर। नजिकै बस्नेलाई कस्तो भयो होला हेर त, सुदामा खाने, नजिकै बस्नेलाई अब थुकै निलेर बस्ने अब क्या नि। सुदामा ब्राह्मणलाई भगवान कृष्ण र रुक्मिणी माता, प्रभु अझै खाउँ न खाउँ, यति त खाउँ, यति त जान्छ नि प्रभु, थोरै थोरै अब यति यति थोरै थोरै, ल त यो खाउँ खाउँ।
भयो प्रभु, भयो प्रभु, भयो, भयो प्रभु,
ल मेजु अब धेरै छैन प्रभु, यति यति थोरै।
भयो प्रभु, भयो।
ल हेर, खान्न पनि भन्ने, खान पनि नछोड्ने फेरि। ल मेजु, बडो आज आनन्द आइरहेको छ हजुरलाई भोजन गराउन पाउँदा। मेजु ल यति अब थोरै छ प्रभु।
भयो प्रभु, भयो।
होइन मेजु, अब त सकियो नि प्रभु। आनन्द साथसँग ब्राह्मण भोजन भगवान कृष्ण र रुक्मिणी माता मिलाएर गराइरहनु भएको थियो।